सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले कृषि बिकास बैंक लिमिटेडले खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम जसको पद लेखापाल तह 4 सेवा समूह प्रशासन रहेको छ त्यसको पाठ्यक्रम लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पाठ्यक्रममा परीक्षाको किसिम रहेको छ जुन लेखापाल पदको लागि तह 4 को रहेको छ, जसमा लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता 30 पूर्णाङ्कको रहने रहेको छ। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्डबाट तपाईले व्यवस्थापन संकाय वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा कक्षा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्दछ। त्यसैगरी पाठ्यक्रमको उद्देश्य रहेको छ तपाईले बैंकको लेखापाल सहायक स्तर प्रशासन सेवा तह 4 पदका लागि निर्धारित कार्य विवरणलाई दृष्टिगत गरी तोकिएको आवश्यक योग्यता पुगेका योग्य उम्मेद्वारहरूमध्येबाट कार्यालयको दैनिक कार्य सञ्चालनका लागि बैंकको कार्यक्षेत्र र कार्य प्रकृतिसँग सम्बन्धित निक्षेप, कर्जा तथा अन्य बैंकिङ कारोबार सञ्चालनका सान्दर्भिक विषयमा उम्मेद्वारको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण गर्नु प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ। त्यसैगरी प्रथम पत्रमा सामान्य ज्ञान, कानुनी तथा आर्थिक सम्बन्धी रहेको छ, जसमा वस्तुगत बहुवैकल्पिक लामो उत्तर रहनेछ। प्रश्न सङ्ख्या 25वटा बहुवैकल्पिक रहनेछ भने लामो उत्तर 5वटा रहनेछ। त्यसैगरी अङ्क 25वटा दुई दुई अङ्कका हुन्छन् भने 5वटा 10 अङ्कका रहेका हुन्छन्। त्यसैगरी 50-50 गरी 100 अङ्कको रहनेछ र 40 उत्तीर्णाङ्क रहनेछ भने वस्तुगत बहुवैकल्पिकको लागि 20 मिनट र लामो उत्तरको लागि 1 घण्टा 15 मिनट रहेको छ। त्यसैगरी द्वितीय पत्रको लागि सेवा सम्बन्धी विषय तपाईले पढ्नुपर्ने हुनेछ, जसबाट लामो र छोटो उत्तरहरू हुनेछन्, जसमा तपाईले कुल 100 अङ्कको पूर्णाङ्क रहनेछ र उत्तीर्णाङ्क 40 रहनेछ भने समय 2 घण्टा 30 मिनट रहेको छ। त्यसैगरी तपाईले लिखित परीक्षाको प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। तपाईले सबै प्रश्नको उत्तर अनिवार्य हुनेछन् र लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी भाषामध्ये कुनै एक वा दुवै माध्यममा उत्तर दिन सक्नेछन्। त्यसैगरी लिखित परीक्षामा प्रत्येक पत्रको उत्तीर्णाङ्क न्यूनतम 40% अङ्क रहेको छ र लिखित परीक्षामा सफल भई योग्यता क्रममा छनौट भएका उम्मेद्वारहरू मात्र अन्तर्वार्ता परीक्षा सम्मिलित हुन पाउनेछन्। त्यसैगरी पाठ्यक्रम स्वीकृत तथा लागू मिति 2076 3 महिना 8 गते रहेको छ। त्यसैगरी प्रथम पत्रको सिलेबसमा खण्ड क मा सामान्य ज्ञान तथा कानुनी व्यवस्था रहेको छ, जसमा तपाईले नेपालको भौगोलिक, ऐतिहासिक, राजनीतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक तथा खेलकुद सम्बन्धी जानकारी लिनुपर्नेछ। त्यसैगरी दोस्रोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरू बारे जानकारी। त्यसैगरी तेस्रोमा नेपालको संविधान, चौथोमा नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ व्यवसायमा प्रयोग हुने बैंकिङ शब्दावलीहरू, बैंकिङ टर्मिनोलोजी तपाईले पढ्नुपर्नेछ। कृषि बिकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार। त्यसैगरी खण्ड खमा तपाईले पढ्नुपर्ने हुनेछ बैंकिङ अवधारणा, विकास क्रम, बैंकका मुख्य कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको महत्त्व, वर्तमान अवस्था, वर्गीकरण, चुनौती तथा पुर्याएको योगदानहरू, वाणिज्य बैंकको काम, कर्तव्य र अधिकार। त्यसैगरी दोस्रोमा नेपाल राष्ट्र बैंकको स्थापना, महत्त्व तथा काम, कर्तव्य र अधिकार एवं नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थाहरू जारी एकीकृत निर्देशन सम्बन्धी जानकारी। त्यसैगरी तेस्रोमा निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत सङ्कलन तथा परिचालन, कर्जा सेवाको अवधारणा, कर्जाको प्रकार, कर्जाको चक्र, कर्जा वर्गीकरण तथा कर्जा व्यवस्थापन पढ्नुपर्ने हुन्छ। त्यसैगरी तृतीय सेवामा तपाईले कार्य सञ्चालन तथा सूचना प्रविधि सम्बन्धी तपाईले पढ्नुपर्ने हुनेछ, जसमा सङ्गठन व्यवस्थापन, कार्यालय व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, गणित, सूचना प्रविधि, बैंकिङ क्षेत्रमा कोर बैंकिङ सिस्टमको आवश्यकता, महत्त्व, भूमिका, त्यसैगरी बैंकिङ सेवाहरू तपाईले पढ्नुपर्ने हुनेछ। त्यसैगरी बैंकिङ सम्बन्धी तपाईले सम्पूर्ण जानकारीहरू।
तपाईहरुले पढ्नुपर्नेछ, जसमा छोटो उत्तर र लामो उत्तर गरी 50 अङ्क रहेको छ र खण्ड कमा पनि 50 अङ्कको रहेको छ। त्यसैगरी यति नै रहेका थिए तह 4 लेखापाल प्रशासनतर्फको पाठ्यक्रमको केही जानकारीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।